दुःखपत्ता रोगान्तर कल्प सतन्तर कल्प दुब्बिखन्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सब्बेपि पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःखरहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय, चोर भय, अग्गी भय, उदक भय, विभिन्न कारणले भयभीत भइरहेका सबै पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता जाति व्यासन, रोग व्यासन, भोग व्यासन, विभिन्न प्रकारका व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना, धर्मरत्न सङ्घरत्नमा वन्दना र शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेज्यूहरूलाई यो स्थानबाट नै सादर वन्दना। श्रद्धेय गुरु भन्तेज्यूहरूको आशीर्वादलाई शिरोधारण गरेर सज्जनवर्ग श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारेर आज सज्जनवर्गहरूलाई मङ्गलसूत्र भाग 68 त आज मिति 2077 साल श्रावण कति 30 गते शुक्रबार साँझ लगभग 4:45। यसो एकछिन आज खन्ती च मङ्गललाई भयो। आज सोवचस्सता मङ्गलतिर जाउँ। सोवचस्सता सुवच सरल कुरा गर्ने, सरल कुरा भएको व्यक्ति वा अनुशासन गर्नुलाई सजिलो व्यक्ति, अनुशासन गर्न सजिलो व्यक्तिलाई के भन्यो? सोवचस्सता, यानि कुरा सुन्ने व्यक्ति, ध्यान दिएर कुरा सुन्ने। सुखं वचो एतस्मिन्ति सुवचो, सुखं वचो एतस्मिन्ति सुवचो, एतस्मिन् उक्त व्यक्तिसँग सुखं सरल वचो कुरा अति छ, यति तस्मा त्यस कारणले सुवचो सुवच भनिन्छ। सज्जनबिन जुन व्यक्तिसँग सरल कुरा हुन्छ त्यो व्यक्तिलाई सुवच भन्दा ठिक त्यसको विपरीत दुर्वच, कुरा मनाउन गाह्रो हुने व्यक्ति। त्यस्तो दुर्वच व्यक्तिहरू के हुन्छन् त भन्दाखेरि गौरव गर्दैनन् वचनलाई, त्यो वचनलाई, त्यो कथनलाई, र साथै धर्मलाई पनि गौरव राख्दैनन्। विरोध गर्ने, कहल झैँ झगडा गर्ने मनसाय भएर अनुशासन गर्न गाह्रो भएको व्यक्तिलाई दुर्वच, दुर्वच। त्यसो नभइकन व्यक्तिलाई पनि गौरव राख्ने, धर्मलाई पनि आदर गौरव राख्ने र आदरपूर्वक अनुसरण गर्ने, अनुकरण गर्न जान्नेलाई सुवच सुवच भनिन्छ। सुवचस्स कुरा मनाउन सजिलो व्यक्तिको क्रिया, अनुशासन गर्न सजिलो व्यक्तिको काम, उत्पत्तिको कारण। सज्जनबिन, यो सवचस्सता निवातसँग सम्बन्धित रहेको हुन्छ। यो जुन स्ववचस्सता भन्ने जुन भनियो, कुरा सुन्न अनुशासन गर्न सजिलो व्यक्ति, अनुशासकको अनुशासनलाई गौरव गर्ने, सम्मानपूर्वक अनुसरण गर्नेलाई नै अनुशासन गर्न सजिलो व्यक्ति भनियो नि त। त्यसर्थ यो स्ववचस्सता भन्ने जुन वचन छ सज्जनबिन, यो निवातसँग सम्बन्धित रहेको छ। केसँग? निवात, नम्र हुनु, विनम्र हुनु, झुक्नु। जुन व्यक्ति नम्र हुन्छ, विनम्र हुन्छ, झुक्छ, त्यो व्यक्तिले मात्र के हुन्छ त भन्दाखेरि व्यक्तिलाई पनि आदर गौरव राख्छ र साथै धर्मलाई पनि आदर गौरव राख्ने हुन्छ। यदि निवात गुण छैन भने त्यो व्यक्तिसँग स्ववचस्सता भन्ने जुन अनुशासन गर्न सजिलो व्यक्ति हुन सक्दैन। निवात भएको व्यक्तिमा मात्र त्यो स्ववचस्सता भन्ने गुण हुन्छ भन्दाखेरि यहाँ प्रसङ्ग धर्म सेनापति सारीपुत्र महास्थविरको अलिकति प्रसङ्ग ल्याउन नित्यन्त आवश्यक हुन जान्छ। धर्म सेनापति सारीपुत्र महास्थविर भन्ने बित्तिकै सबैलाई अवगत भएको कुरा हो। बुद्ध शासनमा बुद्धलाई छाडेर भगवान शास्तापछि शासनका पिता भन्दा पनि फरक पर्दैन। भगवान शास्ताले पनि उहाँलाई आफ्नो दाहिने हात प्रज्ञामा एतत् अग्र स्थान दिएको सबैलाई अवगत भएको कुरा हो। त सारीपुत्र महास्थविरमा त्यो निवात भन्ने धर्मले पूर्ण भएको हुँदाखेरि स्वचस्सता भन्ने गुण पनि आउँछ। एक दिन आयुष्मान सारीपुत्रको चिवर लगाइराखेको अलि नमिलेको देखेका 7 वर्षका बालक सामनेरले, कति वर्षका? 7 वर्षका बालक सामनेरले चिवर लगाइराख्नु भएको मिलेन भनेर महास्थविरलाई यसरी निवेदन गर्नुभयो। निवेदन गरे। आयुष्मान सारीपुत्रले बालक सामनेरले मलाई यस्तो भन्न मिल्छ र भनेर नसोचिकनै एकातिर गई फेरि चिवर ठिकसँग मिलाइसकेपछि सामनेर कहाँ फर्केर यति मिलेपछि त ठिक छ नि त है भनी आज्ञा गरिबक्सेपछि एउटा उदाहरणै व्यक्त गर्नुभयो महास्थविरले। तदा हुँ पब्बजितो सन्तो जातीय सतवसीको सोपि मङ अनुशासेय सम्पत्ति क्षम मथके। सारीपुत्र महास्थविरले उदाहरण व्यक्त गर्नुभएको। त्यही दिनमा मात्र सामने भएकाले भए तापनि वर्षले 7 वर्ष मात्र भएका बालक सामनेरले उक्त बालक सामनेरको उक्त अनुशासनलाई पनि मैले शिरमा थापी लिनेछु। त सज्जनवर्गहरू, धर्मलाई गौरव राख्ने जति सबैले उहाँ महास्थविर धर्म सेनापति सारीपुत्रको त्यो निवात गुण सधैँ मन पराई आदर्श लिइराख्न नित्यन्त आवश्यक छ है। निवात नरहेमा स्वचस्सता रहन सक्दैन। निहितमानी हुन नजान्नेले अरूको अनुशासन ग्रहण गर्न सक्दैन सज्जनबिन। त्यसैले निवातको क्षेत्रमा हामी आयुष्मान राहुलको विषय पनि अलिकति नभनिकन हुँदैन है। राहुल भगवान शास्ताका सुपुत्र, औरसपुत्र आयुष्मान राहुल शाक्य राजकुलका भएकोले चक्रवर्ती राजा हुने भाग्य श्री लक्षणहरू भएका विशिष्ट व्यक्ति हुन्, सामान्य व्यक्ति होइनन् सज्जनबिन। त्यसमा पनि तथागतका पुत्र पनि भएकोले अभिमान नै गर्ने हो भने अरूभन्दा धेरै बढी अभिमान गर्न मिल्ने गरी उच्च श्रेणीमा पुगेका भए पनि उहाँको निवात स्वभाव है, राहुलको निवात स्वभाव उदाहरणको रूपमा प्रख्यात भइरहेको छ। उदाहरणको रूपमा, एउटा नमुनाको रूपमा नै प्रख्यात भइरहेको छ। भिक्षुहरूले सामने राहुललाई परीक्षण गर्न चाहेकाले उहाँ आइरहनु भएको बाटोबाट देखेर कुचोहरू, धुलो थुपार्ने डालाहरू बाहिर फ्यालिदिन्थे। यो कसले फ्यालिरहेको नि भनी कुनै भिक्षुले सोधे भने यहाँ राहुल आवतजावत गरिरहेका थिए, राहुलले पो फालिरहेको हो कि भनी अरू भिक्षुहरूले यसरी भन्ने गर्थे। सामने राहुलले मैले गरेको होइन भनी कहिले पनि नभनी राम्ररी सच्याएर राखिसकेपछि भिक्षुहरूसँग क्षमा समेत मागी वन्दना गरेर जाने गर्थे सज्जनबिन। निवात सोवचस्सता। त्यही भएर राहुलको पनि एउटा उदाहरण के छ त भन्दाखेरि हातको मुठीमा बालुवाहरू लिएर यो बालुवासरी मलाई ओवाद गर्ने, अनुशासन गर्ने गुरुहरू प्राप्त भइदिए पनि हुन्थ्यो है। यो राहुल कुमारको निवात। चाहेका भए उनले त्यहाँ वचन फर्काउन सक्थे, त्यो कुरा नसुन्न सक्थे, र पनि त्यो स्वभाव भनेको बिल्कुल थिएन है। यस सुवचस्सताद्वारा गुरु आचार्य आमा बुबाहरूबाट अनुशासन प्राप्त हुनु, उक्त अववाद अनुशासनलाई पालन र आचरण गरेर निर्देशन हुनु, निर्दोष हुनु, विभिन्न गुणद्वारा अनेक फल लाभ हुने कारणहरू हुनाले मङ्गल नै हो सज्जनबिन। यसमा फेरि हामी भगवान शास्ताले यसरी पनि आज्ञा गरी बक्सेको छ, चिवर, पिण्डपात, सेनासान, भेषज भन्ने जुन चतुप्रत्ययहरू हो, ती चिवर आदि गरिएका भेषज चतुप्रत्यय लाभ गर्ने मनसाय राखी सिकाउन बताउन सजिलो हुने व्यक्तिलाई म तथागतले सुवच भन्दिनँ रे। जुन व्यक्ति फेरि अब मलाई यो वस्तु प्राप्त हुन्छ भनेर त्यो चतुप्रत्ययको आशामा चाहिँ भन्न सजिलो व्यक्तिलाई सुवच भनिँदैन रे सज्जनबिन। कारण किनभने सो व्यक्ति चिवरादि प्राप्त भएन भने अनुशासन गर्न सजिलो नहुने भएकोले। किन उसले मैले यो व्यक्तिले भनेको कुरा सुन्ने हो भने मलाई सहज हुन्छ, अथवा राम्रो भोजन प्राप्त हुनेछ, राम्रो चिवर प्राप्त हुनेछ, प्राप्त हुन्छ भनेर मात्र उसले स्वीकार गर्छ। प्राप्त नहुने बित्तिकै त ऊ त खुनखार भइहाल्छ नि है, सजिलो नहुने भएको हुनाले सज्जनबिन है। धर्मलाई आदर गौरव राखी, धर्मलाई सत्कार गरी, धर्मलाई नै पूजा गरी सिकाउन बताउन सजिलो व्यक्तिलाई मात्र सही असली सुवच भनेर भनिन्छ भनी भगवान शास्ताले आज्ञा गरी बक्सेको छ। कुरा बुझ्नु भएन क्या? लाभ सत्कारको निम्ति नभइकन धर्मको आदर गौरव सत्कार सम्मान पूजा, यसरी यी धर्मको गौरव आदिका निम्ति सिकाउन बताउन सजिलो व्यक्तिलाई मात्र वास्तवको सुवच भनिन्छ। यो उपदेश अनुसार यो देशनाद्वारा अनुशासन आफ्नो निम्ति अति लाभकारी हो भनी बुझ्नेसँग मात्र वास्तवको सुवच हुन सक्छ। जस्तै हामी धम्मपदमा हेर्ने हो भने निधि नङ्व पवत्तरं यं पस्से वज्रदसिनं निगाहवादें मेधाविं तादिसं पण्डितं भजे तादिसं भज मानस सेय होति न पापियो भनेर धम्मपदको पण्डित वर्ग पहिलो श्लोकमा, पहिलो गाथामा यसरी चाहिँ भगवान शास्ताले उपदेश गरी बक्सनु भएको छ। भन्नुको तात्पर्य दोष देखाई अनुशासन गर्नेलाई सुनको घडा देखाइदिने जस्तै हुन् भनी सम्झिनुपर्छ, मान्नुपर्दछ। निहित मानी भई बोल्ने प्रज्ञावानको मात्र सेवन गर्नुपर्छ। त्यस्ता प्रज्ञावानलाई सेवन गर्ने व्यक्ति हीन र नीच बन्न सक्दैनन्, श्रेष्ठ र उत्तम व्यक्ति मात्र बन्छन् भनी भगवान शास्ताले आज्ञा गरी बक्सेको छ। त्यो निधि नौव पवतरङ आदि गाथा भगवान शास्ताले राधा भन्ने एक वृद्ध भिक्षुको कारणमा उपदेश गरी बक्सनु भएको उपदेश हो। निधि नौव पवतरङ इमं धम्मं देशनं सथा जेतवने विहरन्तो राधा नाम भिक्षु आरभ कथेसी। यो निधि नौ अपवतरङ आदि गरिएको यो धर्मोपदेशलाई छ भाग्यले परिपूर्ण भई बक्सेका देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य पूजनीय मान्यनीय आदरणीय भइबक्सेका भगवान शास्ता श्रावस्तीको जेतवनाराममा चार एरियापद कुशलपूर्वक बिहार लिई बक्सनु भएको त्यो अवस्थामा राधा नाम गरिएका वृद्ध भिक्षुको कारणमा उपदेश गरी बक्सनु भएको। यी वृद्ध ब्राह्मण राधा भन्ने ब्राह्मण वृद्ध भए त भिक्षुहरूलाई वेयावच्चा गर्ने सेवा गरेरै बिहारको आड लिएर बस्न थाले। भिक्षु भन्तेहरूको बिहारमा झारोहरू यताउति खुर्किदिने, सफा गरिदिने, भिक्षुहरूलाई अयोग्य भएको त्यो अकप्पिय वस्तुहरूलाई कप्पिय गरेर योग्य बनाइदिने, यसरी भन्तेजीहरूलाई भिक्षुहरूलाई सेवा गरेर बस्ने क्रममा भिक्षुहरूले पनि वृद्ध ब्राह्मणलाई देखेर दया माया गरेर बस्न र खानको निम्ति आफूलाई प्राप्त भएदेखि खानाहरू दिनुभयो। लामो प्रसङ्ग म जान्न, चिन्ता नगर्नुहोस्, सार संक्षिप्तमै भन्छु। उपदेश भनेको छोटो मिठो हुन्छ नि त है। त ब्राह्मणलाई भिक्षु हुने इच्छा, तर वृद्ध भएको हुँदा कसैले पनि उहाँलाई चीवर धारण गरिदिएनन् भनौँ। ब्राह्मण दिन प्रतिदिन एक त वृद्ध, त्यसमा पनि मनको इच्छा पुरा नहुँदाखेरि झन् दुब्लो पातलो हुँदै जानुभयो। एक दिन भगवान शास्ताले महाकरुणा समापत्तिबाट हेर्दाखेरि यी राधा ब्राह्मणको अरहन्त मार्गज्ञान फलज्ञान प्राप्त गर्ने उपनिश्चयलाई जान्नु भएर देख्नु भएर भगवान शास्ता टहल्दै चक्रमण गर्दै राधा ब्राह्मण भएको स्थानमा आउनुहुन्छ र ब्राह्मण के गर्दैछौ? भगवान म भन्दै भिक्षुहरूको वेयावचा सेवा गरेर बसेको छु, अनि बदलामा कुनै भिक्षुहरूले प्रत्युपकार गरेका छन् त भन्दा भगवान मलाई भोजन आदि सुलभ भइरहेको छ, यसरी प्रत्युपकार गरिरहेका छन् भिक्षुहरूले, तर भगवान शास्ता मलाई चाहिँ प्रव्रजित हुने इच्छा हो, कसैले पनि चीवर धारण गरिदिएनन् भन्दा भगवान शास्ताले त्यतिखेर विहारमा भएका सबै भिक्षुगणहरूलाई डाक्नुहुन्छ र सोध्ने गर्नुहुन्छ, कसैलाई थाहा छ कि ब्राह्मणले तिमीहरूप्रति गरेको कुनै उपकार गुण? भन्दा सबै भिक्षुहरू मौन हुन्छन् भने धर्म सेनापति सारीपुत्र महास्थविरले दुई हात जोडेर, भो भगवान शास्ता, मलाई स्मरण छ, म एक दिन भिक्षाटनमा जाँदाखेरि यी राधा नाम गरिएका वृद्ध ब्राह्मणले एक पन्यो भोजन दान गरेको म स्मरण गर्छु, यिनले मलाई उपकार गरेका छन्। त सारीपुत्र, उपकार गर्ने व्यक्तिको प्रत्युपकार गर्नु पर्दैन त भनेर यसो भनेपछि सारीपुत्र महास्थविरले भगवान शास्ताको मनसाय बुझेर राधा ब्राह्मणलाई, राधा ब्राह्मणको उपाध्याय गुरु भइदिएर उहाँलाई शासनमा चीवर धारण गरिदिनुहुन्छ। अनि भोजनशाला आदि इत्यादिमा जाँदा एकदम वृद्ध लास्टमा बस्नुपर्ने, त्यति सुलभ नहुँदाखेरि अनि चारिकामा जाँदा सँगै लिएर जाने अनि आफ्नो सब्रह्मचारी भनौँ अन्तेवासीका राधा भिक्षुलाई यसो गर्नु हुँदैन, यस्तो यस्तो गर्नुपर्छ, यसरी बस्न हुँदैन, यसरी यसरी बस्नुपर्छ आदि अनुशासन गर्दाखेरि एकदमै अनुशासन गर्न सजिलो, एकदमै सुवचो, एउटा कुरालाई पनि खेर नफाल्ने, एकदमै गुरुको आज्ञाकारी, चिरकाल नबित्दै केही दिनमै महास्थविरको अनुशासनमा बसेर राधा भिक्षुले अरहत्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छन्। एवं प्रकारले नै अनिचारिका गर्दै जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ आएर भगवान शास्ताको दर्शनमा जानुहुन्छ। भगवान शास्तालाई पञ्चाङ्ग वन्दना गरेर छेउमा बसेका सारीपुत्र महास्थविरलाई, अनि तिम्रा शिष्य कस्तो छन् त, अनुशासन गर्न सजिलो छन् कि छैनन्? अनि यस्ता भिक्षु राधा जस्तै भिक्षु पायो भने कति चाहन्छौ भन्दा, भो भगवान शास्ता, यी राधा भन्ने भिक्षु अति नै आज्ञाकारी छन्, अनुशासन गर्न अति नै सजिलो छन्, भनेको कुरा अति राम्ररी सुन्छन्। राधा जस्तो भिक्षु पाउने हो भने भगवान शास्ता म धेरै शिष्य बनाउन तयार छु भनेर भगवान शास्ताले यसरी भन्नुभएको यो प्रसङ्ग अति नै सान्दर्भिक, अनुशासन गर्न अति नै सजिलो व्यक्ति है, अनुशासन गर्न अति सजिलो व्यक्तिको रूपमा कसलाई जतलाइयो त भन्दा राधा ब्राह्मणलाई। त्यत्रो ब्राह्मण 75-80 वर्षको उमेरमा शासनमा आए, चीवर लगाए। अप्ठ्यारो हुन्छ नि, वृद्ध भइसकेपछि अनुशासन गर्न धेरै गाह्रो हुन्छ सज्जनवर्गहरू। त्यही भएर वयोवृद्धहरूलाई झट्टै कसैले पनि चीवर धारण गर्दिन चाहन्नन्। त्यो उमेर एक त चीवर लगाउने उमेर पनि होइन, अब कसरी अराउनु, कसरी अनुशासन गर्नु, सिक्नु सिकाउनु भन्नु एकदमै अप्ठ्यारो पनि हुने उमेरमा, त्यस्तो उमेरमा आएका राधा ब्राह्मण एकदमै अनुशासन गर्न सजिला है। त्यही भएर चाहिँ त्यहाँ राधा भिक्षुलाई कारण बनाएर भगवान शास्ताले दोष देखाई अनुशासन गर्नेलाई सुनको घडा देखाइदिने जस्तै कल्याण मित्र सम्झिनुपर्छ। कुनै व्यक्ति अति नै दुःख पाइरहेको छ, कष्टपूर्वक जीविको यापन गरिरहेको त्यो अवस्थामा सज्जनबिन कसैले चाहिँ सुनको घडा ल्याएर देखाइदिन्छ, कसैले चाहिँ सुनको घडा ल्याएर दिन्छ भने त्यो व्यक्तिले कति सहर्षपूर्वक स्वीकार्छ। त्यसलाई जसरी सुकै दिनुहोस्, हकारेर दिनुहोस्, दम्काएर दिनुहोस्, दबाएर दिनुहोस्, ए तुच्छ यो लिएर जा भनेर दिनुहोस्, किन खाँचो छ नि त, साँझ खाएर बिहान खानु छैन, बिहान खाएर साँझ खानु छैन, त्यस्तो व्यक्तिलाई कुनै व्यक्तिले चाहिँ धन सम्पत्ति दिन्छ भने उसलाई जसरी सुकै दबाएर दिए पनि के गर्छ, त्यो व्यक्तिले निन्छ, सहर्षपूर्वक स्वीकार। जस्तै एवं प्रकारले धर्मलाई पनि त्यो दोषलाई देखाइदिएर बाबु यसो गर्न हुँदैन भनेर त्यो दोष औँलाइदिँदाखेरि रिसाउन हुँदैन। त्यो जसरी त्यो अघिको दलिद्रले खान नपाएको व्यक्तिलाई आहार दिए जस्तै, त्यो दलिद्रलाई सम्पत्ति दिएदाखेरि सहर्ष स्वीकारे जस्तै धर्मलाई आदर गर्ने, गौरव गर्ने व्यक्तिहरूले पनि आफ्नो दोषलाई औँल्याएर जतलाएर यो तिम्रो दोष हो, यसो गर्नु हुँदैन भनेर त्यो वचनलाई शिरोधार्य गर्नुपर्छ। त्यो वचनलाई त्यसरी शिरोधार्य गर्नाले त्यो दोषलाई देखाएर चाहिँ औँल्याएर चाहिँ बताइदिने त्यो कल्याण मित्रको त्यो विद्वानको सङ्गत गर्नाले कल्याणै हुन्छ, कहिले पनि अकल्याण भन्ने हुँदैन। यस मानेमा सुवचस्सता सोवचस्सता है, अनुशासन गर्न अति नै सरल व्यक्ति हुनुपर्छ। अनुशासकको अनुशासनलाई गौरव गर्ने, सम्मानपूर्वक अनुसरण गर्नु नै के हो त भन्दा सोवचस्सता। सज्जनबिन, तर तपाईँ हामीहरूलाई चाहिँ कस्तो मनपर्छ त भन्दाखेरि हामीहरूलाई मनपर्ने वचन गरिदियोस्, चाहे त्यो वचन कल्याण होस् चाहे कल्याण नहोस्, तर अलिकति फुरुङ्ग हुने खालके हो, तपाईँ कति राम्रो हुनुहुन्छ है, तपाईँ कस्तो हुनुहुन्छ है भनेर भनिदियो भने के भइन्छ, त्यो अकल्याण भए पनि आफूलाई मनोनुकूल हुने वचन भइदिए भइगयो, कल्याण अकल्याणसँग कुनै लेनदेन भएन। भनेपछि त्यस्तो व्यक्तिको सङ्गत नगर्नु है। कतिपयले फेरि के गर्छन् त भन्दा यो व्यक्तिलाई मैले चाहिँ दोष लगाएर यसको दोषलाई औँल्याइदिएँ भने यसले म प्रति गौरव गर्दैन, मलाई गर्दै गरेको सेवा गर्दैन भनेर कतिले दोष देखेर पनि जतलाइदिन्नन् रे। हामीले त्यस्तै व्यक्तिलाई रुचाउँछौँ नि त, होइन सज्जनबिन? त्यही भएर त तपाईँ हामीहरू अहिले दुखी भइरहेका छौँ त। त्यस्तो व्यक्तिको सङ्गत नगर्नु रे, बरु हकार होस् रे, धम्का होस् रे, तर दोषलाई यो दोष हो भनेर भन्नेको मात्रै सङ्गत गर्नु रे। हे यो निधि नङ व पवतरङ भन्ने जुन यो निग्गा हवा देङ भनेको, यदि मैले चाहिँ हजुरको कसुरलाई बतलाइदिएँ जतलाइदिएँ भने मसँग तपाईँले सङ्गत गर्नुहुन्न, मलाई गर्दै गरेको सेवा गर्नुहुन्न, मलाई दिँदै गरेको त्यो लाभ मैले प्राप्त गर्दिनँ भन्ने डरले भन्दिनँ भने त्यो सही प्रकारको मित्र पनि भएन, अकल्याण मित्र भइदियो, त्यो कल्याण मित्र भइँदैन है। यसरी यो बुझ्न नितान्त आवश्यकता छ। मनपर्ने कुरा गर्ने व्यक्ति पाउन सजिलो छ जीवनमा। मन नपर्ने तर लाभकारी कुरा गर्न जान्ने र सुन्न मन पराउने व्यक्ति पाउन गाह्रो छ। लोकमा अप्रिय भए पनि लाभकारी कुरा गर्न जान्ने व्यक्ति साँच्चैका मित्र हुन् भनेर तपाईँ हामीहरूले राम्ररी बुझिराख्नुपर्छ। लोकमा अप्रिय भए पनि लाभकारी कुरा गर्न जान्ने व्यक्ति साँच्चैको कल्याण मित्र हो। तर हामीले प्राय के गर्छौँ त भन्दा त्यस्तो व्यक्तिलाई हामी रुचाउँदैनौँ। अरू व्यक्तिहरू भनेको नाम मात्रका साथीहरू हुन् सज्जनवर्ग। तपाईँ हामीहरूलाई सित्तैमा प्रशंसा गर्ने, दोषलाई पनि नऔलाउने। आयुष्मान राहुलले फेरि पनि दोहोऱ्याए, हातमा बालुवाको मुठी पारी यो बालुवाका कण जति धेरै मलाई अनुशासन गर्ने पाए भने साह्रै राम्रो हुने थियो, साह्रै असल हुने थियो भनी प्रार्थना गर्दथे। किन? उहाँले अनुशासनको मूल्य बुझेकोले नै त्यस्तो भन्नुभएको हो।
अनुशासनको मूल्य बुझ्ने जतिले अनुशासनको इच्छा आकाङ्क्षा राखिरहन मन पराउँछन् नै सज्जनवर्गहरू हो। त प्रसङ्गहरू अझै पनि जोड्नु थियो, बाँकी प्रसङ्गहरूलाई फेरि बिस्तारै जोडौँला। त सोवचस्सता भनेको अनुशासन गर्न सजिलो व्यक्ति, कस्तो व्यक्ति चाहिँ अनुशासन गर्न सजिलो हुन्छ त भन्दा त्यो सोवचस्सतासँग निवात नम्र हुने, विनम्र हुने, झुक्ने, लचिलो हुने, त्यो हुनु नितान्त आवश्यकता छ यो सोवचस्सतामा। होइन भने गाह्रो पर्छ सज्जनवर्गहरू हो। त आजको सोवचस्सता मङ्गललाई म यतिमै समाप्त गर्छु। बाँकी रहेका कुराहरूलाई कर्मले साथ दिएर स्वास्थ्यले साथ दिएछन् भने अगाडि अगाडि फेरि व्याख्या गर्दै जाउँला भन्दै पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सकिके। इदं मे पुण्यं आसवक्षयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।